के एनपीएल बेटिङ सट्टेबाजी र फिक्सिङको चंगुलमा फस्दैछ? प्रश्न उठ्न थालेका छन्। Nepal Premier League NPL season 2 मा म्याच फिक्सिङको आरोपमा दुईजना पक्राउ परेको घटना सेलाउन नपाउँदै सट्टेबाजीको घटना बाहिरिएको छ। एनपीएल सिजन 2 लाई मुख्य टार्गेट गरेर विभिन्न गृह संलग्न भएको तथ्य बाहिरिएका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टियु मैदान भित्रैबाट stake.com, wetbook.com लगायतका वेबसाइट तथा एप्लिकेसनबाट अनलाइन बेटिङ गरिएको पाइएको तथ्य खुलाएको छ। अपराध अनुसन्धानले बल्खुबाट 8 जनालाई पक्राउ गरी जिल्ला प्रहरी परिसर पठाएर अनुसन्धान प्रक्रिया अघि बढाएको छ। उनीहरूले 2 करोडसम्मको कारोबार गरेको अनुसन्धानमा देखिएको हो। पक्राउ परेका उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 बमोजिम अनुसन्धान र कारबाही अघि बढाइएको काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले बताए।
10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाखको ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। यो इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा।
पक्राउ पर्नेमा भारत आन्ध्र प्रदेश प्रकाशम जिल्ला पामोर गाउँघर भई काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने राजा यदुला, महेश बाबु, पण्डित श्रीनिवासलु, शेख सोयब, नवीन मण्डेला, मोहम्मद रफी शेख, साई कुमार, तम्सी सेट्टी तथा शेख चन्द बसल रहेका छन्। यस घटनाले नेपाली खेलकुदको वर्तमान धरोहरका रूपमा रहेको एनपीएलको बदनामी भएको छ। यस्तो घटनाप्रति एनपीएलको स्टेक होल्डर नेपाल क्रिकेट संघ क्यान समेत चनाको हुनुपर्ने देखिन्छ। उसो त क्यानमाथि समेत विभिन्न वेटिङ कम्पनीसँग सहकार्य गरेको आरोप नलागेका होइनन्। दफा न्युजदेखि सुदूरपश्चिम रोयल्सको बाजी स्पोन्सरबारे क्यानमाथि प्रश्न उठिरहेका छन्। क्यानका पदाधिकारीहरूले प्रतियोगिता नै प्रभावित हुने डरले बोल्न मानिरहेका छैनन्। तर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता काजी कुमार आचार्य अनुसन्धानको सुई सोझिन सक्ने संकेत गर्छन्।
हामी त्यसको निगरानी पनि गरिरहेका छौँ। अब भोलिका दिनमा त्यस्तो केही कुरा देखियो भने थप अनुसन्धान गर्नुपर्ने पनि हुनसक्छ, तर अहिलेसम्म त्यस्तो कहीँ कतै आयोजकहरू अथवा अन्य व्यक्तिहरूको समर्थनमा भएको भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छैन, खुलेको पनि छैन। अब एउटा खेलमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको प्रतिनिधित्व भएर खेल हुनु सबैको एउटा गर्वको कुरा हो। सबैले यसलाई सपोर्ट र समर्थन गरिरहेको अवस्था छ र कोही निहित व्यक्तिहरूले यसमा एउटा अनलाइन बेटिङको रूपमा यसलाई त्यसरी संलग्न भएर पनि गरेका हुन सक्छन्। ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, आउँदै पनि छन्।
यसअघि एनपीएल खेल्ने खेलाडीलाई म्याच फिक्सिङको प्रस्ताव गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुईजनालाई पक्राउ गरेको थियो। भारतको हरियाणा रानीमहाल पानीपतका 28 वर्षीय दिलप्रीत सिंह र बर्दियाको बारबर्दिया नगरपालिका 8 का मगरगढी घर भई भारतको चण्डीगढ बस्दै आएकी 24 वर्षीय रेबिकासँग ठकुरी प्रहरी अनुसन्धानमा छन्।
त्यसको अनुसन्धान गरिरहेका छौँ। तिनीहरूको प्रयोजन चाहिँ फरक थियो। तिनीहरू चाहिँ एउटा फरक उद्देश्य राखेर खेलाडीसँग एप्रोच पुर्याउन खोजेका थिए। उनीहरूको प्रस्तावलाई खेलाडीले नमान्दाखेरि यो कुरा बाहिर आयो। त्यसपछि प्रहरीले अनुसन्धान गर्यो। अहिले उनीहरूलाई म्याथ गरेर थुनेर अनुसन्धान भइरहेको छ।
यस्तोमा एनपीएल मार्फत नाम दाम र इमान भरपूर कमाइरहेको क्यानले फिक्सिङ र बेटिङ घटनालाई नजरअन्दाज गरी ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्नेछ। क्यान र सम्बन्धित निकायले चनाखो मात्रै होइन, आम रूपमा उठेका प्रश्नको जवाब समेत दिन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।